कोरोनाको संक्रमणबाट बच्न सचेतना अपनाउन आग्रह गर्दै सरकारले भिडभाडमा नजान र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन निर्देश गरेसँगै काठमाडौं उपत्यका छाड्ने सर्वसाधारणको संख्या बढ्न थालेको छ। यात्रुको चापले बसपार्क तथा उपत्यका बाहिरिने नाकामा दशैंकै झैं चहल पहल र भिडभाड बढेको छ। काठमाडौँका भित्री सडक र बजार भने सुनसान जस्तै बन्न थालेका छन्। बढ्दो कोरोनाको त्रासले घर जान लागेको बताउने यात्रुले टिकट पाउन पनि मुस्किल भएको गुनासो गरेका छन्।
कोरोनाको त्रास पनि भयो हैन, अनि सरकारले त्यति व्यवस्था पनि गर्न सकेको छैन हैन। अब टिकटको कुरा गर्ने हो भने यहाँ त्यति राम्रोसँग सहज रूपमा पाउन सकेको छैनौँ हामीले टिकट हैन। अब भोलि पर्सिको लागि पनि पाउन सक्ने अवस्था छैन। सरकारले यसमा पनि ध्यान दिनु पर्यो हैन। अब राम्रोसँग व्यवस्थापन गर्नु पर्यो।
कोरोनाको त्रासले गर्दा अब हामी गाउँतिर जान लागेको। यहाँ पनि अब सामानहरू धेरै महँगो होला जस्तो छ। टिकट पनि अलि पाउन गाह्रो भइरहेछ। 2-3 दिन अगाडि नै अर्डर गरेर टिकटहरू पनि भइरह।
टिकट नपाउने मात्र होइन, भाडा महँगो भएको पनि यात्रुले गुनासो गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार बुधबार र बिहिबार मात्रै उपत्यकाबाट 3 लाख यात्रु बाहिरिसकेका छन्। शुक्रबार झण्डै 2 लाख यात्रु बाहिरिएका छन्। हामीले महासंघलाई यात्रुले गरेको टिकट नपाएको र भाडा बढेको गुनासोबारे सोद्धा यस्तो जवाफ पायौं।
टिकट नपाएको गुनासो पक्का पनि आउने भयो, किनभने यो राष्ट्रिय चाडबाड होइन, यो आपतकालीन परिस्थिति हो। यो आपतकालीन परिस्थितिमा सरकारले पनि के भनेको छ भने भिडभाड नगरिकन जाउँ भन्ने कुरा गरेको हुनाले मूल्य कुनै पनि तोकिएको भाडाभन्दा कसैले बेसी लिन्छ भने त्यो कालाबजारी अन्तर्गत चाहिँ मुद्दा चलाउँदा पनि हुन्छ, त्यो गर्न पाइँदैन। अहिले कसैले पनि कुनै पनि क्षेत्रले आफ्नो आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्ने परिस्थिति छ। यो राष्ट्रिय सङ्कटको घडी हो, यो विश्वको सङ्कटको घडी हो। यो सङ्कटको घडीमा सबैले सहयोगको र सद्भावको लागि म आह्वान पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। व्यवसायी साथीहरू, समस्या सबै थुप्रै छन्, तपाईँहरूका मजदुरहरूका समस्या छन्, व्यवसायीका समस्या छन्। अहिले यो समस्या हामी सरकारसँग राख्छौँ, भोलिका दिनमा राख्छौँ। पहिला तपाईँ हामी बाँचौँ र बचाउँको अभियानमा लाग्न पनि म आग्रह गर्न चाहन्छु।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार अहिले दैनिक झण्डै 17,000 सवारी साधन उपत्यका बाहिरिँदैछन्। उपत्यका भित्रिने र बाहिरिने सवारीको संख्यामा धेरै फरक नभए पनि बाहिरिने यात्रुको संख्या भने दिनहुँ वृद्धि भइरहेको महाशाखाको दावी छ।
अहिले सवारी साधनहरूको कुरा गर्दा चाहिँ 16,000 17,000को सङ्ख्यामा बाहिर जाने र त्यस्तै सङ्ख्यामा चाहिँ भित्र आउने देखिन्छ। तर यात्रुहरूको सङ्ख्या हेर्दा चाहिँ हिजोबाट चाहिँ अलिकति वृद्धि भएको छ। सधैँको रेसियोको तुलनामा हिजो चाहिँ 25,000 जति यात्रुहरू ज्यादा चाहिँ बाहिरिएको देखिन्छ र हिजोबाट सङ्ख्या चाहिँ बढेको हाम्रो चाहिँ नाकाहरूबाट प्राप्त रिपोर्टमा देखिएको छ। अब यस्तो अहिले जुन चाहिँ 2-4 दिनबाट शैक्षिक संस्थाहरू जुन बन्द भएका छन्, त्यो हिसाबले विद्यार्थी र विद्यार्थीसँग सम्बन्धित प्यारेन्ट्सहरू बाहिरिराखेको हामीले अनुमान लगाएको छौँ।
उपत्यका छाड्ने यात्रुको संख्या बढेसँगै बसपार्कमा भिडभाड बढे पनि मानिसको भिडभाड बढी भएका ठाउँमा कोरोना संक्रमण न्यूनीकरणको उपाय अवलम्बन गरिएको छैन, जसले कोरोनाको त्रासबाट बच्न उपत्यका बाहिर जान खोज्ने उल्टै जोखिममा पर्न सक्नेछन्। यसप्रति आम सर्वसाधारण र सरोकारवाला निकाय गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।